2 वर्षमा हामीले ठ्याक्कै अहिले 2 वर्ष हुन आयो। हामीहरूले सबभन्दा पहिला सानापा 8 को वडाका अधुरो वडा कार्यालय 12 वर्षसम्मलाई पनि बनाउन नसकेर त्यस्तै छुटेको वडा कार्यालयलाई हाम्रो यहाँको जनताको माग पनि हामीलाई अरू विकासभन्दा पनि हाम्रो वडा कार्यालय नै बनोस् भन्ने सबको आशा पनि थियो। हामीले तुरुन्तको तुरुन्तै प्रदेशबाट, नगरबाट, सबै ठाउँबाट योजना हलाएर 2 वर्षकै भित्रैमा, 2 वर्षभित्रमै हामी त्यो आफ्नो वडा कार्यालयमा बस्ने सर्व यहाँबाट त्यहाँ सर्ने पनि हाम्रो कार्यक्रम भइराखेको छ। साउन 1 गतेबाट नै हामी त्यहाँ अब सर्ने भइराखेका छौँ। अनि दोस्रो, महेन्द्र माविमा अहिलेसम्म खानेपानीको नजिकै परिउँदो बोरिङ, डिप बोरिङ भएर पनि त्यो स्कुललाई को बच्चालाई खानेपानी थिएन। म लगत्ता आएपछि कार्यपालिकाको बैठकमा निर्णय गराएर त्यसपछि 5 लाख रुपियाँ त्यो स्कुलको बच्चालाई त खानेपानी पुर्याउनै पर्यो हामीले भनेर नगरमा कार्यपालिकाबाट नै पास गराएर मैले त्यो 5 लाख रुपियाँ हलाएर त्यहाँ अहिले टङ्कीमा पानी लिई त्यहाँको हाम्रो बालबच्चाहरूले राम्रोसँग पानी खाइराखेका छन्। तेस्रोमा बयलपाटा कबड हल जो अहिले त्यसको 2 करोड 33 लाख रुपियाँको ठेका भइराखेको छ। 2 करोड 33 लाखको ठेका भइराखेको छ र त्यसको लगत्तै अब तलतिर एउटा जग देवाल पनि पर्दैछ र त्यसको लगत्तै त्यो काम सिद्धिँदैमा ओल्लो छेउमा कबड हल पनि बन्दैछ, त्यसको योजना आउँदैछ। अब त्यो जतिसम्म डिपिआर भएको छ त्यही अनुसारले जति रकम लाग्ने हो त्यो रकम नै प्रदेश सरकारबाट आउने भइराखेको छ। चौथो, पुरानो वडा कार्यालयदेखि सल्यानी बजारसम्मलाई त्यो 6 देखि 7 वर्षसम्म भयो अधुरो बाटो रहेको, तलतिर वडा कार्यालयसम्म पिच भइसकेको, माथि सल्यानी बजार पनि अलिअलि पिच भइसकेको, बिचमा त्यो खाल्टो रहेको हुनाले त्यसलाई हामीले अहिले गए सालमा माग गऱ्यौँ र अब अहिले त्यसको ठेका पनि भइसक्यो, त्यो काम पनि सम्पन्न हुने नै हो। महेन्द्र माविमा खानेपानीको जोडान नै गऱ्यौँ। त्यसपछि चण्डिका स्वास्थ्य चौकी, जो कि चण्डिका स्वास्थ्य चौकीको आफ्नो जग्गै छैन, जमिनै नभएको स्कुलको एक छेउमा हामीले स्वास्थ्य चौकी बनाएर राखेका थियौँ। अहिले हामीले स्वास्थ्यकै नाउँमा जग्गा लिई अहिले त्यहाँमा 38 लाखको योजना आएको छ। 4 कोठे भवन, 3 कोठाको भवन र एउटा ग्यालरी सहितको भवन बन्दैछ। यो असाढभित्रमै हाम्रो फर्जुट हुने गरेर त्यहाँ काम सञ्चालन भइरहेको छ, धमाधम काम चलिराखेको छ। अनि त्यसपछि बयलपाटा डिप बोरिङ, बयलपाटा चिल्ड्रेन पार्कको पनि ठेका भइसक्यो। त्यो पनि अब एकाध महिनाभित्रमै त्यसको काम पनि सुरु हुने हो, त्यो पनि काम भइसकेको छ। मोटेना डिप बोरिङको पनि ठेका भइसक्यो, त्यो पनि हामीले कार्यपालिकाको बैठकमा पहिलो नम्बरमै राखेर सङ्घमा पठाउँदा सङ्घबाट माथिबाट नै 80 लाख रुपियाँ मोटेना डिप बोरिङको आएको छ, त्यसको पनि ठेका भइसक्यो। अब लगतै काम सञ्चालन हुने भइराखेको छ। चण्डिका कृषि रोड भनेर मोटेनाबाट काटीसम्म अनि माथि सल्यानी बजारबाट जमालगाउँसम्मको रोडको पनि ठेका भइसक्यो। त्यहाँसम्मलाई हामीले डिपिआर गराएर त्यसको ठेका पनि भइसक्यो। त्यो पनि काम अब एकाध दिनभित्रमा सुरु हुँदैछ। हामीले गरेको यहाँ अगाडि 2 वर्षभित्रमा गरेका काम यति नै हुन्। फेरि अब 2-3 वर्ष, अब 2 वर्ष बाँकी भनौँ, तेस्रो वर्ष त चुनावकै वर्ष आइहाल्छ। त्यसभित्रमा पनि हामीले काम गर्नु चाहेका के छौँ भने महेन्द्र माध्यमिक विद्यालयको घेरा पर्खाल त्यहाँ नगरेरै नहुने किसिमको घेरा पर्खाल त्यो पुरा प्याक गर्नुपर्ने, त्यसको लागि माग हामीले अहिले माथि सङ्घलाई पनि पठाइसकेका छौँ। अनि नवदुर्गा आवीलाई 4 कोठे भवन, त्यहाँ कोठा 4वटा मात्रै, कक्षा छ 5 सम्मको, एक कोठामा भान्सा कोठा बनाइराखेको, एक कोठा अफिसले, दुई कोठाले 5 कक्षालाई त्यहाँ सञ्चालन गर्न साह्रै आपत भएको छ। त्यसको पनि हामीले माग गरेर अहिले प्रदेशलाई पठाउनेछौँ र त्यसलाई पनि जसरी पनि आउँदो सालभित्रमा चार कोठा भवन बनाउने भनेर हामीले त्यसको माग पनि गरिराखेका छौँ। र तेस्रोमा चुकियामदेखि डाबोसम्म कृषि रोड, त्यहाँको जनतालाई साह्रै आपत छ, तलबाट बोझा बोक्नु ल्याउन नसकिने अवस्थाले पुराना बुढापाकाहरूले खेती लाउनु पनि छोड्यो। अब छोराहरू कोही बाहिर देशमा छन्, कोही काठमाडौँ हुन्न, कोही कहीँ हुन्न। अब बुढापाका मान्छेले खेती त लाउँथे, तर त्यो खेतीबाट उब्जेको अनाजलाई ल्याउन नसक्ने, मान्छे नपाइने, त्यस कारणले पनि हामीले त्यो कृषि रोडलाई जसरी पनि चुकियामबाट डाबोसम्मको त्यो कृषि रोड लिइदिएको खण्डमा त्यहाँका आमवासीलाई सुविधा होला भन्ने आशाले हामीले अब यो पनि एउटा माग राखेका छौँ। एउटा जमलगाउँदेखि चिन्दा पिपलसम्मको कृषि रोड, त्यसलाई पनि यो 2 वर्षभित्रमा नै हामी यसको यति योजनाको पदपूर्ति गर्ने भन्ने